फेरि पनि welcome र फेरि पनि स्वागत छ मेरो च्यानलमा, तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। आज पनि त्यस्तो यस्तो भिडियो लिएर आज चाहिँ म एकदमै भाइरल टिकटकको एउटा भर्खर भर्खर जुङ्गा दारी भर्खर भर्खर आएको फुच्चे, जुङ्गा पनि नआएको फुच्चेको बारेमा कुरा गर्छु, आयुष ठकुरीको बारेमा कुरा गर्दैछु साथीहरू। आयुष ठकुरी र आयुष ठकुरीको आमाले के के हरकत गरेर के के गरेर मिडियालाई चाहिँ नाङ्गो झार बनाएर चाहिँ भनौँ न पैसा जति चाहिँ कुब्लाउने काम गर्छ। म आज यसको काम कुरा गर्दैछु त्यो आयुषको र आयुषको आमाको बारेमा। आमा रुँदै आउँछ, पहिला के भन्छन्, आमा रुँदै आएर मिडियामा पहिला के भन्छ भनेदेखि मेरो छोराले यस्तो गर्यो, यस्तो गर्यो, उस्तो गर्यो भन्यो भन्छ। पछि फेरि छोराले भन्छ मैले भनेको छैन, यता सर सामान भनेको भिडियो पनि छ, तर भनेको छैन भने यिनीहरू दुईजना भनेको नै को को चाहिँ एक्टिङ गरेर पैसा कमाउने हो साथीहरू। तपाईँले बुझेन, हामीले बुझेन। म के भन्न चाहन्छु, म पहिला पनि भिडियो त मैले बनाइरहन्थेँ, तर यस्तो प्रकारको भिडियो बनाएन, आज चाहिँ बोलिरहेको छु। म के भन्छु नि, तपाईँलाई साँच्चीकै नै गिफ्ट दिनु मन लाग्छ, पैसा दिनु मन लाग्छ भने यस्तो ठन्डी मौसममा त्यो रक्तपातमा सुतिरहेको त्यो बच्चाहरूलाई दिनुहोस्, ओढी ब्ल्याङ्केट किनिदिनुहोस्। तपाईँलाई पैसा दिनु न, डोनेसन दिनु नै मन लाग्छ नि को छ भने बाल आश्रममा गएर दिनु, वृद्ध आश्रममा गएर त केही डोनेसनहरू तपाईँले गर्नु सक्नुहुन्छ, राम्रो काम पुण्य काम गर्नु सक्नुहुन्छ र तपाईँ चाहिँ भोलि चाहिँ अनि तपाईँलाई पनि उनीहरूको आशीर्वाद चाहिँ नहुने काम पनि तपाईँको बन्ने नबन्ने काम पनि बन्ने काम हुन्छ र भनौँ न वृद्धाश्रममा गएर सहयोग गर्नुहोस्। तपाईँको के पऱ्यो नि यस्ता आयुषको आमालाई पैसा यस्तो यस्तो टिकटकमा पैसा तपाईँ उडाउनु सट्टा तपाईँ डोनेसन राम्रो कामको लागि डोनेसन गर्नु न, त्यो राम्रो काम होइन। त्यो गाडी चलिरहेको छ एउटा हो, एउटा घर बनाइरहेको छ, अब फेरि पैसा दिनुहोस्, फेरि अर्को गाडी घर, त्यसलाई के हुन्छ भने केही हिजो केही नहुने मान्छे भन्नु न फेददेखिको पलाएको राम्रो हुन्छ अरे के, टुप्पादेखिको पलाएको मान्छे राम्रो हुन्छ, एकलाल टुप्पामा पलाइ सिद्धि, त्यसलाई के थाहा दुःख कस्तो गर्नुपर्छ, स्ट्रगल भने के थाहा, पैसाको लागि कति मिहिनेत गर्नुपर्छ मान्छेले, कति मिहिनेत गर्छ मान्छेले भनौँ न, हातमा घाउ चोट पुरा ठेला उठ्ने, कस्तो मिहिनेत गर्नुपर्छ पैसाको लागि साथीहरू। पैसा कमाउनु कति गाह्रो छ, त्यो मुखले बोले जस्तो अहिले म बोल्छु नि, बोले जस्तो ए बोलेर मान्छेलाई बेकुफ बनाएर त पैसा कमाउँछ यो आयुषको आमा र आयुष। त्यस कारण साथीहरू जसले यो भिडियो हेरिरहनु भएको छ, म के भन्न चाहन्छु नि, अबदेखि तिनीहरूको त्यहाँ ढोक दिने यताउति भनी भन्दा नि त्यहाँ गएर चाहिँ तिनीहरूको जति फलो गरेको छ अनफलो गरेर मेरो च्यानलमा आएर सब्सक्राइब गर्नु होला। तपाईँले एउटा धर्म गर्नु होला, मेरो च्यानल सब्सक्राइब गर्नु भने एउटा धर्म हो, तपाईँहरूको एउटा कर्तव्य धर्म हो। किनभने त्यस्ता फटाहरूको च्यानलमा गएर तपाईँलाई उल्टै गाली गर्ने, गाली गर्नु यताउति गर्ने, मैले त मेरो बारेमा तपाईँले भन्नुहोस्, जे जे नराम्रो बोल्नु मन लाग्छ बोल्नुहोस्, राम्रो बोल्नु मन लाग्छ बोल्नुहोस्, म केही पनि भन्दैन। किनभने मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर कहिले मैले पनि गल्ती बोल्ला, मान्छे हो, मान्छेबाट गल्ती भइहाल्छ, तर भयो भन्दैमा चाहिँ मेरो घरको कुरा त आएर म यहाँ भन्दिनँ नि त युट्युब च्यानलमा, मेरो घरको कुरा त घरमै छ। यो त मैले त अब नेताहरूको यताउति कुरा बोल्ने गाली गर्ने, घरको कुरा घरमै छ, घरको कुरा घरमै राख्ने हो। त्यस कारण म भन्छु कि
वो टिकटक से उन लोगों का रोजी रोटी नहीं चलता है।
धम्की दिने, कहिले आमा यता आएर चाहिँ धम्की दिने, कति हेपेको त नि नेपालीलाई, सिधा छन् भन्दैमा हेपेको हेपै पार्ने।
उखाड्न है उखाड लो भनिरहेछन् भने यता
हार्दिक श्रद्धाञ्जली वाला त्यो फोटा माला लाएर
देख्यो त्यही भन्ने हो।
ढोकिदिया सोकिदिया जसलाई ढोक्नु छ ढोक, अब हामी तिमी विरुद्ध हामी बोल्दैनौ।
भिडियो बनाइदिया, तपाईँले हेरिदिया, धेरै लाइक आइदिया,
उल्लु बनादिया। केही समय अगाडि आमा छोराले यसो गरो मलाई उसो गरो, बुहारीले भेट्न दिइन, मलाई हेरेन भन्ने अलाउना बिलाउना चिलाउना भए जति सबै गरिन् लाइबार रोएर आँसुका बलिन्दार खसाएर हो न हो, यिनले त दुःखै पाइछिन्, पीडितै रहेछिन्, छोरोले हेरेनछ, माया गरेनछ भन्नेपट्टि लाग्यौँ हामी त। के गर्नु, सिधा सोझा नेपाली होइन, उल्लु नै बनाएको रहेछ नि बनाउन त पछि बुझ्दै जाँदा चाहिँ होइन। हो न हो, अब आमाले दुःख पाइन्, छोरोले दुःख दियो भन्यौँ, आमा भन्ने शब्द नै महान हुन्छ, आमा भन्ने शब्दको सम्मान गर्यौँ सबैले, सबैले भिडियो बनायौँ आफ्नो तर्फबाट, जति बुद्धिले भ्याउँथ्यो जति ममताले भ्याउँथ्यो त्यति भिडियो बनायौँ सबैले होइन, आयुषलाई करायौँ, सबै उ गऱ्यौँ, ऊपट्टि लाग्यौँ। तर आज आएर मेरो छोरोलाई यसो भन्ने उसो भन्ने अलिअलि छ र टिकटकमा उफ्रेर अलिअलि छ र सिम्प्याथी र टिम्प्याथी दिन पर्दैन भन्छ, दिन आएको पनि होइन हामी, बुझ्यौ? आमा भन्ने शब्दले दुःख पायो भनेर हामीले चाहिँ दुःख नहोस् भनेर चाहिँ हामीले चाहिँ साथ सपोर्ट गरेका नेपालीहरूले। अहिले उता छोरा बुहारी आएर धम्की दिने, कहिले आमा यता आएर चाहिँ धम्की दिने, त्यस्तो पनि हो। तिमीहरूको धम्की खान आएका हौँ हामी टिकटकमा? हाम्रा घरका कुरा भनेर भन्छौ, घरका कुरा हो भने टिकटकमा किन आयौ त नि? सामाजिक सञ्जालमा किन आउनु? घरभित्र कुरो घरभित्रै मिलाउनु नि त, अनि एकै ठाउँमा बस्नु मिल्नु, किन दुनियाँलाई नाटक देखाउनु त? तिमीहरूका घरमा हामी खोज्दै गएका होइनौँ नि, टिकटकमा रुँदै र अलाउना र बिलाउना गर्दा त तिमी आएकी हौ नि त। वास्तवमा कति हेपेको त नि नेपालीलाई, सिधा छन् भन्दैमा हेपेको हेपै पार्ने। ऊ पाकिस्तानीले धम्की दिन्छ, यसो गरी गरी पो धम्की दिन्छ त, यस्तो उस्तो के नाप्छस्, के उखड्लास्, उखाड अरे के उखाल्छौँ र हामीले? केही उखाल्दैनौँ। नेपाली सोझा छन्, गिफ्ट दिएका दिएकै गर्छन्, अनि पाँच तले बिल्डिङ बनाएर बसे पनि हुन्छ, मोज गरेर हिँडे भइगयो नि। अनि त्यो गिफ्टका पैसा त हुने, अरू के गरेका छौ र तिमीहरूले? अमेरिका, अस्ट्रेलिया, लन्डन गएर कमाएका होइनौ, दुःख गरेका छैनौ। दुःख गर्ने हामी जस्ता हौँ, हामीले माया गर्यो गिफ्ट दिउँ, त्यो भएको होइन त? छोरोले पनि भन्थ्यो त अनि आमा यस्तो उस्तो प्रुफ मसँग छन्, यताउति भिडियो अहिले पनि सामाजिक सञ्जालमा भाइरलै छन् होइन? आखिर आमा छोरा मिल्नु रहेछ त यो नाटक देखाएर किन गर्नु? हामीलाई त मिलेको राम्रो। आमा छोरा मिलुन्, बसुन्, बुहारी भित्र्याउन्, नाति नातिना खेलाउनु पर्यो, नानुले बस्न पर्यो, एकै ठाउँमा मिलेर बसिदिउन्, हामीलाई त धेरै खुसी लाग्छ त्यस्तो। तर हिजोका दिनमा चाहिँ छोरोले दुःख दियो भन्दै आएपछि चाहिँ आमा भन्ने शब्दले दुःख नपाओस् भनेर साराले साथ दिएका हुन्। आज तिनै शत्रु भए होइन त? तिमीहरूका खेलाउन हौँ हामी। हामी नेपालीले नै माया गरेर त्यहाँसम्म पुगेको, भाइरल भएको हो वास्तवमा भन्नुपर्दाखेरि। तिमीहरूले भन्न खोजेको र गर्न खोजेको के हो? हेपेको होइन त नेपालीले? आइन्दादेखि तिमी बलुन धारा आँसुका धारा खसाएर टिकटकमा आएर जे नै गरे पनि अब कसैले तिम्रो कुरा पत्याउने पनि छैनन्, मान्ने पनि छैनन्। ल।
हजुरको ओ my God यसको खुट्टा तान्छु भन्नु भने हजुरमा म केही देख्दिनँ, न हजुरको छोरामा, बुझ्नुभयो? हजुरको छोराका जस्ता घर नेपालभरि छन्। मान्छेले पहिलोचोटि कमाएपछि सबभन्दा सुरुमा जोड्ने भनेको घर हो हामी नेपालीले, बुझ्नुभयो? तपाईँको छोरामा चाहिँ हामीले ज्यालेसी गर्नुपर्ने के छ र? दोकान सबैका छन्, घर सबैका छन्, स्वास्नी पनि सबैका छन्। त्यस्तो मेरा बाबै हजुरको छोराको खुट्टा तान्नुपर्ने केही पनि होइन। हामीलाई एउटा फिल भएको, महसुस भएको, हामी जति पनि बोलेको थियो प्रत्येकलाई महसुस भनेको आमा शब्द हो। हजुरलाई पर्सनली कसैले पनि चिन्दैन र आमा शब्दमाथि भएको प्रहार सबैले हामीले रिलेट गरे हो, आमा भएर रिलेट गरे हो। हजुरको अनुसारको के हो यताउति हामीलाई थाहा छैन। कति कुरा त फिल पनि गरे हो। कहिले नआएको मान्छे हजुरलाई त्यो फेमको लागि छोरासँग कनेक्टेड हुन आएको, छोराले इग्नोर गरेको हामी सबैलाई महसुस गरेको, नभनेको मात्रै हो। हेर्दाखेरि मलाई अलिकति इनोसेन्ट लाग्थ्यो। हजुर त जता जता पानी बग्यो त्यतै त्यतै बग्ने, ए कहिले छोराको र मेरो मनमुटाव हामीलाई बाल हो। मनमुटाव कुन घरमा हुन्न र? आमा छोराको सम्बन्ध सबैको त्यस्तै हो होइन? मिडियामा आएर चिच्याउने रुनी त उहाँ उहाँ रोएको देखेर अब माया लागेर बोलेको त। अहिले त तिमीहरू हेर्ने दर्शकै यस्ता रे जनता रे, ए भुत्राको जनता, तिमीहरू कंसाको कहाँको राजा हो र जनता भन्नलाई? जनता रे, ए जनता को जनता? तिमीहरूको भन्दा ठुलो घर भएका मान्छे छन्, तिमीहरूको भन्दा राम्रा स्वास्नी भएका, मिस नेपाल स्वास्नी भएका पनि केही बोले छैन नै। मेरो बा खुट्टामाथि चढेर आकाशै मेरो हो राजा नै भयो जस्तो, दोकान सबैका छन्। लाजको मर्नु यार, भिडियो हेर्दाखेरि चिटचिट चिटचिट हुने ज्यालेसी गरेको रे जनता रे भुत्राको जनता। दिमाग खराब। ल कुदाऊ, लास बनाएर कुदाउने, मिल्ने आमा भनेर त माया गरेर बोलेको त उतापट्टि एक थरीका गु खानेहरूले फेरि लास कुदाएका। ए राम, मर्छु होला अब। आमा शब्दको नाममा साँच्चीकै जन्माएर चाहिँ आमा हुँदैन, कर्म दिने आमा हो। तँ जस्तो आमाहरूले गर्दाखेरिमा साँच्चीकै आमा भनेर सन्तान पाल्ने आमाहरूलाई चाहिँ असर गर्यो क्या हरामीहरू।
त्यस भएर म भन्छु नि साथीहरू, यो भलो गर्ने जमाना होइन क्या, जसले भलो गर्यो त्यसलाई त्यस्तो हुन्छ। ल साथीहरू, आमाले एउटा आमा, आमा भनेपछि त पृथ्वी हो भनौँ न, एउटा आमाले चाहिँ छोराले यस्तो गर्यो रे उस्तो गर्यो भनेर सोसियल मिडियामा आएर बोलेपछि चाहिँ भनौँ न उसको चाहनेवालाहरूले चाहिँ भिडियो बनाएर केही हाल्यो होला, गाली पनि गर्यो होला, आमालाई यस्तो गर्ने उस्तो गर्ने भने गाली त अफकोर्स जसले पनि गरिहाल्छन्। घरकै के अरे झगडा त घरमा मिलाउनु पर्यो नि त, अनि सोसियल मिडियामा गाली गर्दैन। घरकै झगडा भनेको छ, यस्तो भन्यो भने पैसा आउँछ, सबै पैसाको लागि गरे हो साथीहरू, गिफ्टको लागि 100% हो। यिनीहरूले होइन भन्छ, 100मा 100% पैसाको लागि सबै यो फेक भिडियो बनाए यिनीहरूले गरेको, यिनीहरू ओभर एक्टिङ सबै गरे, तर जनताको आँखामा भेडा बनाएको। किन नेपाली त भेडै छन्, कहिले नेताले भेडा बनाउने, कहिले कुन पार्टीले भेडा बनाउने, अहिले बनाए आयुषको आमा र आयुषले जनतालाई भेडा बनाए साथीहरू। त्यस कारणले गर्दाखेरि त्यही पैसाले कमाएर उसले एउटा घर बनायो, घर किन्यो, त्यसपछि घमण्ड आयो क्या। पैसा धेरै भयो भने के हुन्छ, उखान सुन्नुभयो होला नि, केही नहुनेलाई के भएपछि के हुन्छ भने के त्यसको जरा नै काटेर फाल्नुपर्छ अरे के। त्यसपछि केही नहुने मान्छेको फत्तेला त्यत्रो भएपछि त अनि अब पैसाको घमण्ड आयो, फेरि आयुषको गर्लफ्रेन्ड फेरि नेपाल हामीलाई गाली गरेको थियो नेपाललाई। अब जा तिमीहरू गएर त्यही आयुषकै भिडियो हेर है, तिमीहरू गएर आयुषकै भिडियो हेरेर कमेन्ट गर्ने, गिफ्ट दिने गर बेवकुफ नेपालीहरू। म त टिकटक पनि चलाउँदैन साथीहरू होइन, पहिला पहिला चलाउँथेँ, त्यो आयुषभन्दा पहिल्यै चलाउँथेँ मैले, धेरै वर्षहरू मैले छोडिदिएँ त्यस्तो चलाउनु, किनभने दिमाग चाट्ने खालको प्रोग्राम हो त्यो। अब तिमीहरू सहयोग गर है, फेरि पनि they gift they, आयुषलाई पैसा दे, त्यहाँ गएर 40,000 50,000 भ्युज बनाए। अब सुन मेरो विचार पुरा सुन, जनताहरू सबैजनालाई भन्छु, रिस उठाएको छ मलाई पनि। त्यहाँ गएर तिनीहरूको केही पनि हेर्नु पर्दैन, हामीले नै भाइरल बनायो, जनता बिना कोही पनि के हुँदैन, नेता त केही हुँदैन। अब यो को हो आयुष र आयुषको आमा को हो यो? ज्यादा एक दुईटा भाइरल भयो, एउटा घर बनायो भने सबको काठमाडौँको घर छ त, कसको घर छ? सबको गाडी छ त। त्यो हिजो अस्ति कहाँबाट आएको मान्छेको नभएर त गरेको।
त्यसले घर बनायो भने जनतालाई गाली गर्नु पाउँछ, त्यसको बुढीले त्यस्तो गाली गर्नु पाउँछ र आमा र छोरा एक्टिङ गर्ने, पैसा लुटिरहने, खाइरहने, अनि जनता गल्ती, जनताले गल्ती गर्यो भने, भेडा गर्यो भने तिमीहरूको सहयोगको लागि जनताले बोले हो र त्यो जति नि भाइ दिदी भाइहरूले भिडियो बनाएको तिमीहरूको लागि बनाएको हो, तर तिमीहरूले गलत फाइदा उठायो क्या त्यसको, बुझिस्? त्यस कारण म के भन्न चाहन्छु नि, यस्ताहरूको टिकटकमा नजानु होला कहिले पनि। म अनुरोध गर्छु, किन यस्ताहरूको टिकटकमा गएर तपाईँले बेइज्जत गरिरहेको छ, आफ्नै बेइज्जत आफूले गरिरहेको छ। किनभने यस्ताको टिकटक जति नै फलो गरिरहेको छ सबै अहिले अनफलो गर्नु साथीहरू, अनफलो गर्नु, जसले फलो गरेर त्यसलाई अनफलो गरेर। अब यस्ताको नहेर्ने, झुटो हो के, एक एक सियो चोर्नु पनि चोर हो रे, तपाईँको भनौँ सुन चाँदी हिरा मोती चोर्ने पनि चोरै हो रे के, चोर भने चोर हो क्या, सिधै जे चोरे पनि चोरे भने जस्तो यस्ताको म नजानु होला, यस्तोकोमा गएर काम छ यार। जनता त्यत्तिकै जनताले उल्टै गाली खाए यस्तो यिनीहरूले गर्दाखेरि।
हरामीहरू।
लगा हम लोगों ने मिलके आप लोगों का दिमाग में घन से ठोक दिया भनेको जत्तिकै भयो हामीलाई त। ए आमा भनेर भावनामा पिलित्तै बगेर झन्डै इन्डिया पुगे।
लौ खत्तमै बनाइ नै यी ढोक दियाले, यी ढोक दिया भनेर हामीले ढोक फर्काउँछौँ भनेर होला, यी फर्काउन त अब त के साह्रो, घरिको ढोक दिया, घरि यस्तो भनिदिया, मेरो छोराले बेइज्जत गरिदिया, अनि म आएर लाइभमा रुइदिया भनेर पो लाइक भ्युज बढाएर फलो बढाएर खपिसक्नु भएन। अनि तिमी चाहिँ आमा, हामी त आफ्नै आमा जस्तै सोचेर पो हामीले यत्रो सपोर्ट गरेको त जनताले। अनि तिमी जस्तो नाटकी आमा हुन्छन् भनेको भए त यस्तो गर्दै गर्दैन थियौ नि। एउटी आमाले गर्दाखेरि दुनियाँ आमालाई नराम्रो बनायो होइन? ढोक दिया, तिम्रो ढोक दिया सोक दिया, जसलाई ढोक्नु छ ढोक। अब हामी तिमी विरुद्ध हामी बोल्दैनौ, तिमीहरू मिलेर बस्ने रहेछौ त मिलेर बसे भइहाल्छ। हामीले के नमिल भनेर नराम्रो गर्न खोजेको हो र? नराम्रो बोल्यो एउटी आमालाई भनेर पो हामी खनिएका हौँ त। ढोक दिया ढोकी।
जब तपाईलाई पब्लिकको कमेन्टमा उनीहरूको प्रतिक्रियामा यति धेरै आपत्ति थियो भने तपाईहरू सामाजिक सञ्जालमा आमाले छोराको, छोराले आमाको पोल खोल्दै किन आउनुभयो? जब तपाईहरू सामाजिक सञ्जालमा आएर रुँदै चिच्याउँदै कराउँदै बस्नुहुन्छ भने अवश्य पनि पब्लिकहरूले आफ्नो प्रतिक्रिया राख्न पाउँछन्। तपाईहरूको यदि घरको मामला हो, घरको विषय हो भने तपाईहरू घरभित्रै सुल्झाउनुस्, वाट्सएपमा म्यासेज गर्नुस्, मेसेन्जरमा म्यासेज गर्नुस्, नभए आमा छोरा भेट हुनुस्, उतै सुल्झाउनुस्। तपाईहरू टिकटक लाइभमा आएर दुनियाँ सामाजिक सञ्जालमा आएर यस्तो यस्तो भनेर आफै रुँदै कराउँदै चिच्याउँदै बस्ने अनि लास्टमा उल्टै पब्लिकलाई तपाईहरू दोष दिनुहुन्छ। अलिकति लाज तपाईहरूलाई लाग्नु पर्ने हो। अहिले हामीले यसरी नाक छोप्नु परेको छ, किनभने त्यो तपाईहरूको कारणले गर्दा। अनि दोस्रा कुरा, ए जो हमारा बहन एलिजा सिस्टर है ना, वो बोलती है तुम लोग क्या उखाड़ना है उखाड़ लो, हम आगे बढ़ते जाएगा, हमारे पास गाड़ी है, बंगला है, सब कुछ है। ये जो नेपाल का टिकटक है, नेपाली लोग है, सब उधर इधर उधर हमारा टिकटक आयुष एलिजे का टिकटक से ये इन लोगों का रोजी रोटी चलता है करके बोलता है। एक बात दिमाग में रख लो, अगर दिमाग है तो ठीक है बहन। जो नेपाली लोग है ना, आप लोगों का वो टिकटक से उन लोगों का रोजी रोटी नहीं चलता है। जो नेपाली लोग ने आप लोगों का भिक्षा दिया ना, इसके बाद आप लोगों का रोजी रोटी चल रहा है, ठीक है। इतना एटीट्यूड भी अच्छा नहीं है। अगर खुद में शर्म नहीं है तो ऐसा लाइव भी मत बैठो, कुछ भी मत बोलो दूसरों के लिए, ठीक है।
म चाहिँ हुन चाहिँ अर्काको विषयमा बोलेर खासै भिडियोहरू हाल्दिनँ, मलाई अर्काको विषयमा मन पनि पर्दैन बोल्नलाई है। अनि कन्ट्रोभर्सीमा आउन त झन् म चाहँदै चाहदिनँ। मैले पहिले नै धेरैजनाको कमेन्टमा गएर भन्थेँ क्या, छोराछोरीले यदि आमालाई नराम्रो भन्छ भने त केही न केही चाहिँ हुन्छ होइन, केही न केही चाहिँ छ क्या। उसले त्यो हजुरआमालाई आयुष, मैले चाहिँ आयुषसँग रिलेटेड कुरा गर्दैछु, आयुषले आफ्नो हजुरआमालाई ब्रह्माण्ड विश्व नै मान्छ। जहाँ जाँदा नि हजुरआमा उसलाई सबै संसारमा सबभन्दा माया लाग्ने उसको हजुरआमा भनेर लेख्छ। त्यो हजुरआमाको जति माया हुने छोराले आफ्नो आमालाई माया नगर्ने भन्ने हुँदै हुँदैन होइन। यदि आमा सही र असल छिन् भने है, जन्म दिँदैमा कोही पनि आमा हुँदैन। जन्म दिएर उता खोलाको बगरमा लगेर बच्चालाई पोको पारेर फाल्ने पनि धेरै आमा छन्। त्यस्ता आमाप्रति पनि भोलि छोराछोरीले माया राख्दैनन् क्या। त्यही भएर अर्काको विषयमा नबुझिकन, अर्काको विषयमा केही थाहा नभइकन एकछिन दुईटा आँसु झारेको भरमा कसैले पनि हतार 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 सपोर्ट गरेर बोल्न पनि आवश्यक थिएन। अब हुन त अब आमा शब्द हामीलाई टच हुन्छ कि अब आमालाई कसैले नराम्रो भन्यो भन्ने बित्तिकै हामीलाई एकदमै कम्पारो तात्नु त ठिकै हो, तर कुरै नबुझिकन अर्काको आमा छोराको विषयमा बोलिदिँदाखेरि आज उसकै आमाले सरक्क कुरा फेरिन् होइन। अनि अहिले अरू भन्नेहरू चाहिँ अब सरी हजुरको सपोर्टमा बोलेर भएँ भन्दै भिडियो हाल्न थालेँ क्या। मलाई त्यही भएर हाँस उठेर बनाएको भिडियो हो। ल त्यही भएर कुरा नबुझिकन कसैको बारेमा पट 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 नबोलौँ है प्लिज।
चाहिँ अनुहार लाएर सङ्घर्षका कथाहरू सुनाएको देखेर छोरोले पनि लाइभमा बसेर बुढी हो कि गर्लफ्रेन्डसँगै बसेर आमालाई तथा नाम भनेको देखेर एकअर्कालाई आरोप प्रत्यारोप लगाएको देखेर है यो आमाको मन नहोस् साथीहरू, मेरा पनि सन्तान छन्, भोलि मलाई पनि त्यस्तै भने भने त्यस्तै गरे भने मेरो मन कति दुख्ला भनेर आमा शब्दलाई गाली गरे सुनेर यसो केही दुई चार शब्द बोलिदिउँ न त भनेको, ओहो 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 ओहो, कमेन्टमा गाली उत्तिकै खाइया छ। आज आएर त उल्टै पो दोष के, भलाइको जमाना छैन। अनि यो सामाजिक सञ्जालमा किन ल्याएको त के झगडा, घरमै मिलाउनु पर्दैन थियो। भलाइको जमानै छैन।
जंगली रमी का वर्ल्ड रमी टूर्नामेंट का 2 करोड़ का फर्स्ट विनर मैं ही। मैं सौरभ जैन, प्रोफेशन से मैं एडवोकेट।
नमस्ते सबैलाई, ढोक दिया निकी छौ? तम्रो हाल देखेर त हामी क्यारो क्यारो भइगयौँ। कहिले क्या भन्ने छौ, कहिले क्या भन्ने छौ। तम्रा छोरा बुहारी पनि क्या भन्ना छन्। अब उनले मात्रै घर बनाएको घर, उनी मात्रै बसेका क्यारो त। अब सबै त वन पसेका, तमी मात्रै घर बसेका। अब घरका कुरा घरै बसिकन मिलाए भए यसो हुनु थियो त। क्या भन्ने छौ, क्या भन्ने छौ? निकरी बस्या कुरा अर्या तम्रा आँसु देख्यौ, बोलिग्यौ, म पनि बोलिहाले तम्रा दुःख देखिकन। क्या न त सद्दी छौ? उमेर पाक्या कि दिमाग काँच्या कि क्या छौ त्यसो? अब यसो जन अर्या सबै बोल्या तम्रै चिन्ताले बोल्या हुन्। तसो जन भने कसैलाई पनि। क्या दिछौ क्या दिछौ, ढोक दिया भन, बस हाँस खुसी बाँच।
आमा छोरा मिलिमिली कन्ट्रोभर्सी गर्छन्, किनभने आज भुइँबाट उठेर टुप्पामा नेपाली जनताहरूले पुऱ्याए। अब छोराको त घर गाडी बन्यो, अब आमालाई पनि त चाहियो। त्यसपछि मिलिमिली त मैले पिटे चाहिँ गर्छु, त रोए चाहिँ गर भनेर आमा छोरा मिलिमिली कन्ट्रोभर्सी गर्छन्। अनि अर्को बुहारी बनाउँदी विदेशी केटी आएर होइन, नेपालको टिकटक त हाम्रो कारणले चलेको छ, नभए त तिमीहरूको रोजीरोटी नै चल्दैन। अंकल अन्टी लड्का लड्की अनि अर्को कुनै कुनै शब्द नि भनेको म त यहाँ भन्न सक्दिनँ। अल्हम्दुलिल्लाह हमारा घर भी है, गाडी भी है, कारोबार भी है, क्या उखाड सकते उखाडो होइन भनेर यस्तोसँग एउटा केटीले, विदेशी केटीले नेपाली जनताहरूलाई गाली गर्छ। अनि त्यसैको लाइभमा होइन 40,000 50,000 नेपाली जनताहरू चाहिँ गएर अनि उनीहरूलाई चाहिँ त्यहाँ भेटी चढाउँछन् होइन। आफूहरूले नुन र भात खाएर उनीहरूलाई मासु भात खाने बनाए नेपाली जनताहरूले, आफूहरू साइकल चढेर उनीहरूलाई गाडी चढ्ने नेपाली जनताहरूले बने होइन, आफूहरू रोडपति भएर उनीहरूलाई करोडपति बनाए नेपाली जनताहरूले। अहिले चाहिँ हमारा घर भी है, गाडी भी है, कारोबार भी है, अल्हम्दुलिल्लाह क्या उखाड सकते उखाडो भन्दै अनि बुहारी बनाउँदी चाहिँ अनि आएर त्यहाँ मिडियामा नेपाली जनताहरूलाई गाली गर्छ होइन। अनि नेपाली जनताहरूले फेरि त्यतिसम्म पनि बुझ्न नसक्ने, एउटा विदेशी केटीले नेपालीहरूलाई गाली गर्दाखेरि त्यही कुरा एउटा नेपाली दिदीबहिनी चेलीले गएर पाकिस्तानमा गएर त्यही बोल्नुपर्छ होइन, के हुन्थ्यो मैले त्यहाँभन्दा अरू केही भन्नु पर्दैन होइन। यति साह्रो अन्धभक्त पनि नहुँ क्या। टिकटकको सियो उसको बाउ भयो जत्तिकै गरेर होइन, अन्टीहरूलाई अझै आफ्नो घर सम्हाल, बुढा सम्हाल, टिकटक नचलाऊ, हामीले त 2 वर्षदेखि चलाएर आएको चलाइन्छ भनेर आमा छोरालाई चाहिँ मलाई केही भन्नु छैन। तर यो केटीले चढेर बोलेको देख्दाखेरिहरू तपाईँहरूलाई के लाग्छ?
आमा छोरा काण्ड छ नि, बनाउनु विधि भिडियो बनाए सबका सबले। अझ कतिपयले त पुरा कुरै नसुनिकन पनि भिडियो बनाए के। सबभन्दा पहिला भिडियो बनाए त पुरस्कारै पाइन्छ कि झैँ गरेर। अनि अहिले आएर नानुमाया सिंह ठकुरीले मेरो छोरालाई र मलाई नराम्रो भनिन्छ, जति सबलाई मुद्दा हालिदिन्छु, मैले सबको रेकर्ड राखेको छु भन्दैछन्। फेरि कतिले त भिडियो प्राइभेट गर्न नि भ्याइसके, कतिले त गरे छैनन् है। यतिको निडर र साहसी मान्छे नि चाहिन्छ के घरिघरि त टिकटक। अझ कतिपयले त के भने थाहा, यिनका आमा छोरा मिल्छन् भन्ने मलाई पहिल्यै थाहा थियो, त्यही भएर मैले भिडियो बनाइनँ अरे। नमिलेका भए क्या थियौ नि, तिमीहरूले त झन् पुरस्कारै नपाउनु रहेछौ नि। अनि कति कुरा जानेका हुन्, जता पनि मिल्न सक्ने के, जता पनि मिल्ने। केपी ओली भन्दा कम त कोही रहन्छन् त, अनि गाली गर्छन् बिचरा त केपीलाई मात्रै। धन्न मैले भने केही भनिनछु, ढुक्क छु म।
घरको कुरा बाहिर निकालेको थिएँ, सबले ठोकिदिया ढोक दिया अनि सब टिकटकको बेकुफ बनाइदिया। आमामामामा।
जो जसले मेरो बारेमा भने, मेरो छोराको बारेमा भने, अब म सबैलाई जेल हाल्छु। लौ जा। अन्टीहरूले पुरै सारी उचाली उचाली भनेको थिए अन्टीहरूलाई नि, अब सबलाई हाल्ने भयो यार। कति न फेरि उहाँ गुनासो गरेर पुरै चाहिँ छोरालाई गाली गरेको थिए। उहाँ आमा चाहिँले फेरि उहाँ अब सबलाई एक एक मिलेर म सबलाई पुलिस केस गर्छु भनेदेखि सबको थोरै भएको रहेछन् फेरि। अनि ढोक दिया अनि ठोक दिया सबको। यस्तो हुन्छ है घरका कुरा अरूले मिलाउन खोज्यो भने नि यस्तै हुन्छ है। कुरा बुझिराखे राम्रो। अनि आफ्ना घरका कुरा नि बाहिर निकालेर अनि यसरी समाजमा देखाउने, अनि त्यसपछि समाजमा फेरि यस्ता यस्ता कुरा आउँछ, अनि त्यसपछि अनि उता दुईजना उता मिल्ने अनि अरूलाई ठोकिदिने, यस्तो हुन्छ हो। मेरो रगत, मेरो मुटु, मेरो प्राण, मेरो प्यारलाई यस्तरी भनिदिने, उहाँ खोलासम्म पुर्याइदिने हँ भनेर पुरै दिइरहेको रहेछ। अनि उनका फेरि त्यो तिन चारवटा पोइका फोटो पनि बाहिर आएर रहेछन् हौ। फेरि कता के हो भुटुङटुङ अँगालो मारेर चप्पा चुप्पै गरेका फोटोहरू आउनु थालेछ बाहिर। फेरि के रे आयो जोडेर निकाल्यो कि भनेर भन्दै पनि रहेछन् फेरि। यसरी भलाइको काम नगरौँ हो, नगरौँ। ओहो, भलाइ पनि सोध्नुहुन्न, भलाइ पनि गर्नुहुन्न भन्ने कुरा देखिँदैन टिकटकीहरू, गाह्रो छ। अनि अर्की फेरि उहाँ विदेशी बुहारी भनौदी फेरि उहाँ नेपालको दसैँ तिहार केही मान्दिनँ, यता नेपालमै बस्दिनँ म, हामीलाई सबलाई गाली गरे, यो गरे त्यो गरे, नेपालका हिजडाहरूले यो हो त्यो हो, सबले निचा यस्तो भने, यो चाहिँ सबैले बकबक गरे, ऊ गरे त्यो गरे भनेर फेरि सातो पुत्लो गएछ र फुत्तै बुहारी त घर गएछ नि त। त्यसैले आफ्नो प्रगति समाजमा देखाउने पनि होइन है, बुझिराख्नु। यो कुराले चाहिँ धेरैलाई पाठ सिकाउला नि, फेरि सिकाउँछ है। आफ्नो प्रगति समाजमा पब्लिकमा ट्याक्क देखाउँछ भने सबले रिस गर्छन्। रिस गरेपछि के हुन्छ, यस्तै रमिता हुन्छ होइन। अनि जुन सुन्नुहुन्छ नि, जुन स्वास्नी मान्छेहरूले आफ्नो घरका समस्या बाहिर बाहिर छरछिमेक साथीभाइलाई भन्दै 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 हिँड्छन् नि, अनि छरछिमेक साथीभाइले यस्तै यस्तै भन्छन्, अनि यस्तै भनिसके के हुन्छ, लास्टमा कुराकानी यही हुन्छ, ठोकिदिन्छन्। अनि त्यसपछि फेरि खपी खानुहुन्न, बसी खानुहुन्न, अनि त्यसपछि गएर फेरि मिल्नुपर्ने अवस्था पनि आउँछ। त्यसैले घरका कुराहरूलाई बाहिरभित्रै राख्ने, परिवारमै राख्ने, परिवारमै मिलाउने होइन होइन। अचेल त फेरि पुरै समय यस्तो छ कि केही पऱ्यो कि ए युट्युबै बोल्ला, बुढाबुढी झगडा पर्छ युट्युबै बोल्ला, बाटामा गएर हो युट्युब बोलाइदिन्छु भन्ने यस्ता सुहानीहरू छन्। आमामामामामा, बुद्धि भएका नभएका सबले बुझिराखे राम्रो है। मान्छेलाई त पुरै हाँसो लाग्ने बनाइदिए यार, रमाइलो रमाइलै बनाए यार टिकटकलाई त। सबले माया गरेका थिए त्यहाँ माया देखाएर, अनि त्यहाँबाट त के हो।
हेर्नु साथीहरू, आयुष ठकुरी र भनौँ न त्यो आमाको नाम चाहिँ मलाई राम्रोसित थाहा छैन। अब आमा भन्नु, आमा भन्ने मान्छेको त भइ नै हाल्छ नि, आमालाई यस्तो भनेर गाली गर्यो भने छोरालाई गाली गर्यो के भन्यो, तर लास्टमा जनतै बेबेकुफ गरेर जो जसले गाली गर्यो, मैले त्यही भन्छु नि, अर्का घरकोमा बोल्नु नहुनु साथीहरू, तर बोल्छ किन, चित्त दुख्छ किनभने यस्तो ठुलो फ्यान हुन्छ नि, त्यसले यस्तो गर्छ, यस्तो बोली सुन्दा यस्तो गर्छ जस्तो लाग्दैन जस्तो भएर बोले। तर यसमा चाहिँ आमा छोरै मिलाएर थियो क्या, पहिला आमा छोराले गर्यो पैसा कमाए घर सर किन, अब आमाको पालो आमाले किन्नु पर्यो नि त। अब मिल्यो महत्त्व हो क्या, तिमीहरू पहिल्यै मिल्ने भए त जनतालाई किन यस्तो गरे? तर यस्तो सिधा औँलीले, मैले भने सिधा औँलीले पैसा घिउ आउँदैन क्या साथीहरू, यस्तो बाङ्गो गरेपछि चाहिँ घिउ आउँछ भने मतलब चाहिँ सिधा औँलीले घिउ आउँदैन, बाङ्गो गरेपछि घिउ आउँछ भने मतलब चाहिँ यिनीहरूले राम्रो कुरा बोलेर पैसा आउँदैन। अब एक्टिङ गर्नु पर्यो, कलाकारै हो यिनीहरू, सन्तान कलाकार त हो, अब कलाकारको अलिकति गुण देखाउनु परेन भने त्यही गुण देखाउनुको लागि यिनीहरूले यस्तो गरेको। र तपाईँ हामी जस्तो सारा जनतालाई बेवकुफ गरेर यो टिकटक भन्ने मार्फतबाट चाहिँ धेरैजना यो टिकटक भन्ने मार्फत त मलाई अचम्म लाग्छ। कि म पनि पहिला टिकटक चलाउँथेँ, थोरै गीत गाउँथेँ, मलाई अचम्म लाग्थ्यो, किनभने म पनि अलिअलि धेरै त होइन, मैले जब 300-400 कोइन किनेको थिएँ, मलाई कसरी 300को कोइन आउँछ, आधा आउँछ पैसा। अब गिफ्ट फाल्दा त्यसको नि आधा आउँछ, 1 रुपियाँको आधा आधा डेढ रुपियाँभन्दा कम आउँछ। अनि मूर्खहरू तिमीहरू गिफ्ट दिने मलाई मान्छेलाई मूर्ख भन्छ के, तिमीहरू कोइन खर्च गर्ने 2000 कोइन हाल्यो भने 1000 कोइन आउँछ हो।
1000 कोइन आउँछ, 1000 कोइन त्यसलाई फाल्यो भने कति आउँछ? 500 आउँछ। अनि बेबुकोफहरू 2000 रुपियाँ खर्च गरेर त्यसलाई पुग्ने होइन 500 रुपियाँ, बरु डाइरेक्टै पैसा दियो चेकमा हालेर के, चेक सिस्टम। ल भाइ तिम्रो मलाई चाहिँ मन पर्यो भने चेक सिग्नेचर गरी दिने हो क्या, पुरै पैसा आउँछ। त्यस कारणले यो जति पनि दिया हो नि पैसा बढी हुने मान्छेले दिने हो साथीहरू, हामीसँग त पैसा पनि छैन, त्यस्तो बढी कहाँबाट दिनु र यो टिकटक सिकटक माध्यम भनेर को हो? जो जसलाई पैसा बढी छ त्यसले दिने हो के, खै हामीलाई कसले दिँदैन त भने नि। टिकटक पैसा बढी हुने मान्छेले दिने हो, किन हामी त एउटा भनौँ न, मेरो त अब च्यानल छ होइन, मेरो च्यानलमा अब तथ्य सत्य रिपोर्टर युट्युबमा, किनभने म जे पनि खालि राम्रो यस्तो यस्तो भिडियो हाल्छु, जसलाई अन्याय पर्यो, जो नेताहरूले के गरे यस्तो भिडियो हाल्छु। तपाईँहरूले चाहिँ खै त मेरो भिडियोमा लाइक नगरी, सब्सक्राइब नगरी, ढोक गरी यस्तो यस्तो फटाहरूको यस्तो आयुष यस्तो आयुष आमाको फटाहरूको गर्छ। राम्रो मान्छे बोल्नेको तपाईँहरूले च्यानल सब्सक्राइब नगरी ढोक गरी यताउति मात्रै। अनि त्यस कारणले गर्दा मेरो च्यानल सब्सक्राइब गर्नु होला साथी, किन म यस्तो यस्तो लिएर आउँछु विषय साथीहरू सबैजना सामान्य भन्छु कि यस्तो च्यानल मेरो च्यानल यस्तो सब्सक्राइब गर्नु होला। तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल कमेन्ट मेसेज गर्नु होला। र अबदेखि कसैको बारेमा पनि नबोल्नु होला साथीहरू, जे हुनु हुनु दिनु, के हामीलाई मतलब भने बेकार जनताले भने दिदीबहिनीसँग के भने त्यो आयुष सेनापतिले, हम तो वैसे है भाई, हमारा गाड़ी है, गाड़ी है, सारा दुनिया सारा है हमारा, तो नेपाली के हम क्या उखाड़ेगा हैं, ऐसा वैसा हैं, तुम लोग हमारा टिकटक देख के हैं तो तुम लोग को पैसा आ रहा है। ओ हो, त्यसको टिकटक देखेर हामीलाई पैसा, त्यसको टिकटक चाहिँ हेर्नु हामी बाफै अनि भेडो होइन साथीहरू हामी। त्यस कारणले हामी जनता के भन्छ नि, हामी भेडो हो। एउटा मुसलमान के अरे एउटा पाकिस्तानी केटी आएर, मुसलमान केटी आएर चाहिँ यस्तो भन्दा भिसा सिसा लगाएको छ कि छैन त्यसको त्यो पनि थाहा छैन, त्यत्तिकै आएर यस्तो भन्दा त्यो नेपाली दाजुभाइ दिदीबहिनी चुप लाएर बसिरहेको छ। त्यस्तोलाई देश निकाला गर्नु साथीहरू, हाम्रो देशमा आएर हामीलाई गाली गर्ने त्यसलाई आयुषलाई पनि निकाल्नुपर्छ, त्यसलाई पनि निकाल्नुपर्छ, त्यसले राख्ने त्यस्तोलाई राख्ने हो। हाम्रो देश आएर भिसा सिधा आज हामीलाई गाली गरेर हाम्रै पैसाले दाजुभाइ, हाम्रो दिदीबहिनी दाजुभाइ दिएको दान दिएको पैसाले घर किनेर हामीलाई गाली गर्ने, ऐसा करेगा वैसा करेगा, ये डोग्दी अदिरी ओकरी, बाप रे बाप, यस्ता यस्ता भतुवाहरूलाई त के भन्नु साथीहरू। मैले अब म सबैलाई भन्छु जनताहरूलाई, जो जसले यसलाई फलो गरेको छ अनफलो गरेर मेरो च्यानलमा आएर सब्सक्राइब गर्ने, सुन्नुभयो कि होइन एउटा नम्बर। अनि दोस्रो नम्बर त्यो ढोङ्गी हो, त्यो जस्तो ढोङ्गी म होइन, म जे छ सत्य बोल्छु, म जे भएको छ अहिले घटना मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, मैले भिडियो बनाएको छु होइन, जे भएको छ मेरो च्यानलमा सब्सक्राइब गर्नु होला। मेरो च्यानलमा चाहिँ तपाईँले ग्रो गराइदिनु होला, धेरै हेर्नु होला, भ्युज आउँछ, जस्तै थोरै बहुत मलाई पनि पैसा आउँछ, मैले त्यस्तो भने होइन कि फेरि पैसाको लागि बनाएन, पैसाको त आउँछ कि अब थोरै बहुत आइहाल्छ, किनभने मैले सन्देशमूलक भिडियो बनाउँछु, भिडियो हेर्नु होला र नेताहरूलाई गाली गर्छु मैले, म त्यस्तो आइस जस्तो फटा बोलेर आमा छोराको झगडा गरेर रोए कराएर पैसा त त्यस्तो गरेर आफ्नो मेहनतको कमाइ खान्छु साथीहरू, म जे गर्छु मेहनतको कमाइ खान्छु। र मेरो भिडियो एकताल च्यानललाई सब्सक्राइब र फेरि बेल आइकन बजाउनु नबिर्सिनु होला, फेरि त्यहाँ गएर हेर्नु होला फेरि एउटा भिडियोहरू के भनेको छ आयुषलाई र आयुषको आमालाई यो ठगेको सन्तान।
आमामामामा। जो जसले मेरो बारेमा भने, मेरो छोराको बारेमा भने, अब म सबैलाई जेल हाल्छु। लौ जा। अन्टीहरूले पुरै सारी उचाली उचाली भनेको थिए अन्टीहरूलाई नि, अब सबलाई हाल्ने भयो यार। कति न फेरि उहाँ गुनासो गरेर पुरै चाहिँ छोरालाई गाली गरेको थिए। उहाँ आमा चाहिँले फेरि उहाँ अब सबलाई एक एक मिलेर म सबलाई पुलिस केस गर्छु भनेदेखि सबको थोरै भएको रहेछन् फेरि। अनि ढोक दिया अनि ठोक दिया सबको। यस्तो हुन्छ है घरका कुरा अरूले मिलाउन खोज्यो भने नि यस्तै हुन्छ है। कुरा बुझिराखे राम्रो, अनि आफ्ना घरका कुरा नि बाहिर निकालेर अनि यसरी समाजमा देखाउने, अनि त्यसपछि समाजमा फेरि यस्ता यस्ता कुरा आउँछ, अनि त्यसपछि अनि उता दुईजना उता मिल्ने अनि अरूलाई ठोकिदिने, यस्तो हुन्छ हौ। मेरो रगत, मेरो मुटु, मेरो प्राण, मेरो प्यारलाई यस्तरी भनिदिने, उहाँ खोलासम्म पुर्याइदिने हँ भनेर पुरै दिइरहेको रहेछ। अनि उनका फेरि त्यो तिन चारवटा पोइका फोटा पनि बाहिर आएर रहेछन् हौ। फेरि कता के हो भुटुङटुङ अँगालो मारेर चप्पा चुप्पै गरेका फोटोहरू आउनु थालेछ बाहिर। फेरि के रे आयो जोडेर निकाल्यो कि भनेर भन्दै पनि रहेछन् फेरि। यसरी भलाइको काम नगरौँ हो, नगरौँ। ओहो, भलाइ पनि सोध्नुहुन्न, भलाइ पनि गर्नुहुन्न भन्ने कुरो देखिँदैन टिकटकीहरू, गाह्रो छ। अनि अर्की फेरि उहाँ विदेशी बुहारी भनौती फेरि उहाँ नेपालको दसैँ तिहार केही मान्दिनँ, यता नेपालमै बस्दिनँ म, हामीलाई सबलाई गाली गरे, यो गरे त्यो गरे, नेपालका हिजडाहरूले यो हो त्यो हो, सबले निचा यस्तो भने, यो भैँची बब सबैले बकबक गरे, ओ गरे त्यो गरे भनेर फेरि सातो पुत्लो गएछ र फुत्तै बुहारी त घर गएछ नि त। त्यसैले आफ्नो प्रगति समाजमा देखाउने पनि होइन है, बुझिराख्नु। यो कुराले चाहिँ धेरैलाई पाठ सिकाउला नि, फेरि सिकाउँछ है। आफ्नो प्रगति समाजमा पब्लिकमा ट्याक्क देखाउँछ भने सबले रिस गर्छन्। रिस गरेपछि के हुन्छ, यस्तै रमिता हुन्छ होइन। अनि जुन हुन्छ नि, जुन स्वास्नी मान्छेहरूले आफ्नो घरका समस्या बाहिर बाहिर छरछिमेक साथीभाइलाई भन्दै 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 हिँड्छन् नि, अनि छरछिमेक साथीभाइले यस्तै यस्तै भन्छन्, अनि यस्तै भनिसके के हुन्छ, लास्टमा कुराकानी यही हुन्छ, ठोकिदिन्छन्। अनि त्यसपछि फेरि खपी खानुहुन्न, बसी खानुहुन्न, अनि त्यसपछि गएर फेरि मिल्नुपर्ने अवस्था पनि आउँछ। त्यसैले घरका कुराहरूलाई बाहिरभित्रै राख्ने, परिवारमै राख्ने, परिवारमै मिलाउने होइन। अचेल त फेरि पुरै समय यस्तो छ कि केही पऱ्यो कि ए युट्युबै बोल्ला, बुढाबुढी झगडा पर्छ युट्युबै बोल्ला, बाटामा गएर हो युट्युब बोलाइदिन्छु भन्ने यस्ता सुहानीहरू छन्। आमामामामामा, बुद्धि भएका नभएका सबले बुझिराखे राम्रो है। मान्छेलाई त पुरै हाँसो लाग्ने बनाइदिए यार, रमाइलो रमाइलै बनाए यार टिकटकलाई त। सबले माया गरेका त्यहाँ माया देखाएर अनि त्यहाँबाट त के गर्नु यी।
र त्यसको परिवारलाई के भन्छु भनेदेखि अब अर्कोचोटि आउँदा नाङ्गै आओ तिमीहरू, पुरै नाङ्गै, तिनैजना नाङ्गै डान्स, नाङ्गो डान्स गर तिमीहरू, आमा छोरा बुहारी सबै नाङ्गै नाङ्गै डान्स गर तिमीहरू। अनि त्यहाँबाट भाइरल मात्रै होइन, एक्स्ट्रा लेभलको भाइरल आउँछ तिमीहरू, संसारले सबै चिन्छ तिमीहरूलाई होइन। अब रमाइलो गर तिमीहरू, सोसल मिडियाको डर नभएको तिमीहरूलाई, समाजको डर नभएको तिमीहरूलाई होइन। एउटा पहिला छोराले आमालाई नङ्ग्यायो टिकटकमा, अनि आमाले छोरालाई नङ्ग्याउने, तिमीहरू नङ्ग्याउँदा नङ्ग्याउँदै अहिले आएर चाहिँ के भन्यो तिमीहरूले, तिमीहरूले सबैजना मिलेर तिमीहरूले हाम्रो चाहिँ के अरे परिवार बिगार्न खोजेको भनेर भनेको छ आयुषले। कसले परिवार बिगार्न खोजेको छ? त्यो आमा शब्दलाई चाहिँ टिस लागेर चाहिँ सबैजनाले चाहिँ भिडियो बनाएका हुन्। तेरो आमालाई कसैले पनि चिन्दैन। नानु सिंह ठकुरी भन्ने को हो? दुई पोइले तिन पोइले भए पनि हामीलाई बालै भएन, त्यो पोइले पोइको कुरा भएन। त्यहाँ भनेको शुद्ध आमा आमा शब्दमा चाहिँ त्यहाँ के अरे चोट पुगेर सबैजनाले भिडियो बनाएका हुन्, नानु सिंह ठकुरीको लागि भिडियो बनाएका होइनन्।
पाकिस्तानबाट नेपालमा गएर आयुषको चम्चा हो कि नेपालीको चम्चा हो, पाकिस्तानबाट नेपालमा गएर यस्तो नेपालीहरूलाई सम्बोधन गरेको छ, नेपालीहरू हिजरा हो, आयुष र यो एलिजाको टिकटकले गर्दा सबै हिजराहरू नेपालीहरू यत्रो ठुलो भएको छ, के उखाड सक्ता है उखाड भनेर विभिन्न किसिमको अपशब्द युज गरेको छ। नेपालीहरू तपाईँहरू यदि सच्चा नेपाली देशभक्त हुनुहुन्छ भने यो केटीलाई जवाब दिनुहोस्। र नेपाली चेलीहरूलाई के भन्न चाहन्छु, पाकिस्तानमा बिहा गरेर तिमीहरू मुस्लिम बनेर मजाले अस्सलाम वालेकुम के के भनेर त्यहाँ बसेको छ, मुस्लिमको हाई हाई गरेको छन्। तर त्यही नेपाली नेपालमा मुस्लिम केटी बिहा गरेर आएर अहिलेसम्म तिमीहरू एक्सन लिन सकेको छैनौ। मजाले देशमाथि राज गरेको छ, इलिगली तरिकाले सुन तस्करी गरेकै छ, दुनियाँलाई बेइज्जत गरेकै छ। के हेरेर बसेको? कुन ठुलो स्टार हो आयुष? के को स्टार हो? अरूसँग भिख मागेर टिकटकमा घर बनाएको छ, आमालाई इज्जत गरेको छैन, आमा पनि त्यस्तै हो, पछि गएर पल्टिँदो रहेछ। भन्दाखेरि नेपालमा त यस्तै चल्दो रहेछ भनेर बुझ्नुपर्छ। अनि भन्छ कि हाम्रो देश तरक्की गर्दैन। धिक्कार छ। जवाब दिनुहोस् अब तपाईँहरू। धन्यवाद।
ढोक दिया अनि को कसले ढोग्नु भएको थियो सबैले रिप खानु भयो कि नै? अब सुरुमा खाने त हामी नै रहेछौ। अब हुँदा हुँदा जिउँदो मान्छेलाई रिप लेखेर हाल्न भइसकेछन् होइन। हामीले त त्यस्तो गलत त बोलेको होइन। एउटा आमाले दुःख पाइन्, एउटा आमालाई किन हेला किन यस्तो गरे होला भनेर हामीले भिडियो बनाएर हालेको। त्यहाँनिर हामी नै गलत, लास्टमा जनता नै गलत, जनता नै भेडा। अब हामीले के गर्नु? अब दुईजनाले गर्दा टिकटक चल्या रहेछ। अब हामी त 6-7 वर्ष पहिला एउटा टिकटकमा आएको, हामी त खै कन्टेन्ट नपाएर भिडियो बनाइए रहेछ। अब त्यही त भनौँ होइन। अब के के सुन्नुपर्ने हो परे, टिकटक छ र रमाइलो छ यार जिन्दगी। हुँदा हुँदा फोटो सबैको हालिदिएर आरआइपी रिप लेख्दै भिडियो पोस्ट गर्दै गरेको छ एउटा डाकाले। फेरि त्यसको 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 अपुतली कुनी त्यसैलाई।
नमस्ते, ढोक दिया, बाके बर्दिया, फेरि पनि वकिलको लुगा लगाइदिया, भिडियो बनाइदिया। तपाईहरुले मेरो भिडियो हेरिदिया, लाइक गरिदिया। मैले भिडियो बनाइदिया, तपाईँले हेरिदिया, धेरै लाइक आइदिया, भाइरल भइदिया। यस्तै यस्तै भिडियो हेर्नका लागि मलाई फलो गरिदिया।
हामीले पनि बोल्न सक्थ्यौँ। अब सुनौँ आमाले के भन्नुहुन्छ। म एउटा भिडियो त्यहाँ साइडमा राखिदिन्छु है त।
अहिले आएर मेरो छोरालाई खसाल्ने बहानामा मलाई सिम्प्याथी नदिनु होला। पहिलो कुरा म यो प्रस्ट्याउन चाहन्छु। दोस्रो कुरा के भने मलाई माया गर्ने बहानामा हजुरले मेरो छोरालाई रिप लेखेको भरमा म हजुरहरूको मायालाई अँगाल्न सक्छु? हजुरहरू त कहिले यो होला र कहिले मेरो छोरामाथि खन्युला भनेर हजुरहरू त वेट एन्ड सीमा पो बसिराखेको रहेछ त। त्यत्तिकै नबुझेर केही नगरेर मेरो छोरालाई खसाल्नु पाए भन्दैमा मेरो फोटोहरू कहाँबाट ल्याएर तानेर तान्नुहोस्, तर मलाई असर गर्दैन। मात्र मैले भन्न खोजेको मेरो छोराको केही कुराले गर्दा तपाईँहरूले गाली गलौज गर्नुभएको छ नि, त्यो आमाले कहिले पनि सहन सक्दैन र सहन्न पनि।
कस्तो लाग्यो त अहिले हाम्रा टिकटकका वकिलहरू?
जो त यो भाइले भनिरहेको छ नि, कस्तो लाग्यो त हाम्रो टिकटकको न्यायाधीशहरूलाई? मैले भन्दैछु नि, टिकटकमा साथीहरू होइन, पैसा बढी भएर फाल्ने हो क्या, पैसाको पनि कति गाह्रो छ। मैले अब के गर्नुपर्छ, सबैजना नेपाली साथीभाइलाई थाहा हुन्छ र होइन, जोसँग पैसा धेरै छ त्यसले नै फाल्ने हो साथीहरू होइन, नत्र त फाल्दैन। किनभने त्यस्तो आयुषलाई फाल्ने सट्टा, त्यसको आयुषको आमालाई फाल्ने सट्टा बरु तपाईँसँग पैसा नै छ साथी नै, पैसा नै दानै डोनेसन दिने, खानै नपाउनु गरिबलाई दिनु होला यार। बाटोमा कसरी यार, यस्तो जाडो महिना मौसममा कसरी सुतिरहेको हुन्छ त्यहाँ त, कसरी सुतिरहेको हुन्छ त्यस्तो ओढ्नीमा, त्यस्तोलाई दिनु होला। वृद्धाश्रममा गएर पैसा सहयोग डोनेसन गर्नु होला, बाल आश्रममा गएर डोनेसन गर्नु होला। त्यसले बरु तपाईँलाई धर्म पाउँछ, तपाईँलाई आशीर्वाद पाउँछ, तपाईँको नहुने काम पनि हुन्छ, राम्रो हुन्छ। त्यस्ता आयुष वायुषलाई, यस्ता आयुषको आमालाई, यस्ता अरू अरू पनि यस्तो टिकटकलाई पैसा दिनु भनेको मतलब चाहिँ तपाईँहरूसँग चाहिँ तपाईँले चाहिँ पाप गरिरहेको छ। तपाईँसँग पैसा छ, बरु पुण्य गर्नु न, पुण्य अरूलाई दिनु, कोही खानु नपाउने व्यक्तिलाई दिनु। अब गाडी चढिरहेछ, फेरि डोनेसन दिएको छ, अब त्यसले अर्को घर किन्दा फेरि दिएको छ। ए जनताहरू, टिकटकको भूत किराहरू, पैसा दिनु नै छ भने, पैसा दिनु नै छ भने त्यस्ताहरूलाई दिनु, गरिबलाई दिनु, जो यस्तो पैसा दिनु पर्दैन, जो यस्तो भनौँ न यस्तो जाडोमा भएमा त्यत्तिकै सुतिरहेछ त्यस्ताहरूलाई ब्ल्याङ्केट स्ल्याङ्केट किनेर दिनु। खै दिमाग, खै दिमाग यस्तो। यस कारणले त देश नबनेको कारण यही त हो नि। जो हुने खाने छ त्यसलाई मात्रै दिएको छ, दिएको छ, दिएको छ, जो गरिब छ त्यो जाको ती भने जस्तो साथीहरू। त्यस कारण तपाईँलाई कस्तो लाग्यो मेरो च्यानल, मैले बोले कस्तो लाग्यो, मेरो च्यानल कस्तो लाग्यो, मेरो च्यानल प्लिज प्लिज अन्तिम समय हेरिदिनु होला, सब्सक्राइब बेल आइकन बजाउनु होला। तपाईँलाई कस्तो लाग्यो साथीहरू भने आजको लागि बिदा हुन चाहन्छु साथीहरू है त। ठोकिदिए, ठोकिदिए, के के भने हो त्यसले आयुषले, आयुषको अब भनौँ न के के हो यो सबै यस्तामा गएर चाहिँ तपाईँ जति जुन छ त्यो उसमा अनफलो गरेर मेरो तुरुन्त आइहाल्यो। मेरो टिकटक चलाउँदैन, मेरो युट्युबको च्यानल नाम तपाईँलाई थाहा छ, तथ्य सत्य यसमा फलो गरिदिनु होला, यति चाहिँ गरिदिनु होला। तपाईँले यति धर्म।